मोरङमा प्रहरीले गोली चलाएर नियन्त्रणमा लिएको एम्बुलेन्सबाट 521 किलो गाँजा बरामद भएको छ। आइतबार राति करिब 11 बजे केराबारी गाउँपालिका 5 लाफा टोलमा शंकास्पद एम्बुलेन्स रोक्न खोज्दा सवार व्यक्तिहरू भाग्न खोजेपछि प्रहरीले एक राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालका अनुसार प्रदेश 106 001 झ 004 नम्बरको एम्बुलेन्सभित्र 16वटा पोकामा लुकाएर राखिएको गाँजा फेला परेको छ। एम्बुलेन्सबाट गाँजा बरामद भएपछि प्रहरीले चालक धनकुटाको शहीद भूमि गाउँपालिका 6 का 35 वर्षीय निश्चल राई र साँगुरीगढी गाउँपालिका 2 का 20 वर्षीय खगेन्द्र लिम्बूलाई पक्राउ गरेको छ। गाँजा लोड गरिएको एम्बुलेन्स छाडेर भाग्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। पक्राउ परेका विरुद्ध लागु औषध ऐन अन्तर्गतको मुद्दा चलाउन सोमबार अदालतबाट म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। कोशी प्रदेशमा सिटी सफारी अर्थात् ई रिक्सा नियमनको नयाँ अध्याय सुरु भएको छ। अब ई रिक्सा चालकले लाइसेन्सका लागि लिखित परीक्षा दिन नपर्ने भएको छ। प्रदेश सरकारले नियमावली संशोधन गर्दै सफारी चालकका लागि व्यवहारिक तालिम र ट्रायल परीक्षा मात्र अनिवार्य गरेको हो। निरक्षर र कम शिक्षित चालक लिखित परीक्षाका कारण लाइसेन्सविहीन बनेको अवस्थालाई सम्बोधन गर्न यो निर्णय गरिएको आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले बताए। लाइसेन्स र ब्लू बुक अनिवार्य गर्दै यात्रु सुरक्षा, बीमा र सडक सुशासन सुनिश्चित गर्ने उद्देश्यसहित सडकमा सफारी चालक लक्षित संयुक्त सचेतना अभियान सञ्चालन भइरहेको छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 गोगनेका किसानहरूले सामूहिक अलैँची खेतीबाट 1 करोड 17 लाख रुपैयाँ आम्दानी गरेका छन्। उनीहरू टेबलमाथि पैसाको थुप्रो राखेर खुसी मुद्रामा हिसाब किताब गर्दै गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। किसानहरूले 98,000 रुपैयाँ प्रति मनका दरले 119 मन अलैँची बेचेको वडा सदस्य हेमराज राईले बताए। उनका अनुसार अलैँची खेती गर्न सजिलो छैन। वर्षमा 4 पटक गोड्नु र पाइपबाट पानी लगाउनुपर्छ। स्थानीय किसानहरूले सामूहिक र व्यक्तिगत खेती गरेर 46 परिवारको आर्थिक अवस्था सुधार गरेका छन्। अलैँची खेतीमा सामूहिक जिम्मेवारी बाँडफाँडले मेहनत र आम्दानी दुवै सुनिश्चित गरेको वडा सदस्य राईले बताए।